आफैलाई चिनाउने रस दिने, प्राचीन सम्झाउने, मिठा व्यञ्जन ल्याउने, धन हुने संसार बिउजाउने, चिन्ता दूर भगाउने, समय नै स्वर्णाभ फर्काउने, ज्ञानीले पनि गाउने, प्रिय कथा आनन्द बर्साउने।
जल चञ्चल भइकन गाउँछ रे, जल चञ्चल भइकन गाउँछ रे, चिडिया बिउझेर कराउँछ रे।
छोडी काम सबै बिहान पखनै, त्यही काममा भिड्दछौ, आफ्नो जीवन दाउमा छ कतिको चासो लिँदै हिँड्दछौ।
नेपाल प्रज्ञा प्रतिष्ठानको हल काव्यमय बन्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्मजयन्तीमा नेपाल प्रज्ञा प्रतिष्ठानले देवकोटा विषयक प्रवचन एवं कविता वाचन कार्यक्रम आयोजना गरेको हो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध लगायत फुटकर कविता प्रकाशित छन्। जन्म जयन्तीकै दिन महाकवि देवकोटालाई राष्ट्रकवि माधवप्रसाद घिमिरेले यसरी स्मरण गरे।
म छात्रावासमा छँदाखेरिमै लक्ष्मीप्रसादजीको प्रसिद्धि फैलिराखेको थियो। त्यो प्रसिद्धि फैलिँदाको मूल कारण के थियो भनेदेखि दुईटा कारण थिए। एउटा कारण चाहिँ बडो राम्रो कारण थियो, त्यो के हो भनेदेखि के अरे मुनामदन।
नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। देवकोटाको मुनामदन जस्तै बलिया र अब्बल दर्जाको कृति अरू पनि रहेको राष्ट्रकवि घिमिरे बताउँछन्।
सिर्जनाभित्र रचना राम्रा, नजरका जुहार, ईश्वरको हाँसो पाएका फुल छोएर नमार। वाह, किसिम किसिम कसैको मनमा केही कुनै किसिमको बिम्ब आउँछ, कसैको मनमा कुनै किसिमको बिम्ब आउँछ। लक्ष्मीप्रसादजीको मनमा त्यो फुललाई देख्दाखेरिमा के बिम्ब आयो भनेदेखि भगवानको विभूतिको रूपमा एउटा बिम्ब, ईश्वरको हाँसो। अब ईश्वर सदैव के अरे सुन्दर, सत्य चाहिँ सुन्दर नभइकन त सत्य हुँदैन।
देवकोटाले विक्रम सम्वत 2016मा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा पाठ्यक्रम लागू गरेका थिए। उनको निबन्ध लेखनमा पनि उत्तिकै अब्बल, महाकाव्यदेखि फुटकर गद्य कवितासम्म गुणात्मक योगदान छ। त्यसैले देवकोटाका सृजनादेखि उनले प्रयोग गरेका सामग्री र घरलाई समेत सङ्ग्रहालय बनाउन नेपाली वाङ्मयमा आवाज उठिरहेको छ। यता देवकोटाको जन्म जयन्तीकै अवसर पारेर नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले महाकवि देवकोटाको घर जग्गा संरक्षणको लागि सरकारी स्तरबाटै पहल भइरहेको बताए।
सरकारबाट अब त्यति त्यो ढिलो हुँदैन। ढिलो भएन भने मात्र एउटा चरण पार हुन्छ र सङ्ग्रहालय निर्माणका निमित्त एकाडेमीको हातमा त्यो जमिन प्राप्त हुन्छ। अब त्यसपछि दोस्रो चरण छ त्यसको डिपिआर बनाउने, त्यसमा हामी विश्वस्त छौँ।
जन्मजयन्तीको अवसरमा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्यायले देवकोटा नेपाली वाङ्मयको ध्रुवतारा भएको बताए।
सल्लाहकार सभामा सदस्य हुँदा एकजना तराई मूलको मान्छेले हिन्दीमा भाषण गर्ने मान्छे, हिन्दीमा भाषण गरेपछि देवकोटालाई असह्य भयो। तपाईँले अन्तर्राष्ट्रिय भाषाको प्रयोग गर्ने भने अङ्ग्रेजीमा बोल्नुहोस्, होइन भने हाम्रो भाषा नेपाली हो, म नेपालीलाई माया गर्छु, तर तपाईँले हिन्दी बोल्नुभयो भने हिन्दीको काउन्टरमा म बरु अङ्ग्रेजीमा भाषण गर्छु भनेर उहाँले सल्लाहकार सभाको बैठकमा अङ्ग्रेजीमा धारा प्रवाह भाषण गर्नुभयो र यसरी त्यो रोष प्रकट गर्नुभयो। नेपालीलाई हेला गरेर नेपालको सभामा एउटा राज्य संसदै थियो, त्यसमा बजेट पारित गर्छ त्यसले चाहिँ, त्यसमा उहाँले चाहिँ त्यो हिन्दीमा बोलेको विरोधमा अङ्ग्रेजीमा बोल्नुभएको थियो।
विदेशी भाषामा नेपाली कृतिहरूको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा लागेका देवकोटाका सबै सृजना र बाहिर नआएका सृजनाको खोजी गर्न देवकोटा अनुसन्धान सञ्जाल बनाउन नेपाल प्रज्ञा प्रतिष्ठानले काम सुरु गरेको बताइएको छ। क्यामेरा पर्सन मनोज बस्नेत र सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।